काठमाडौँको शंखरापुर नगरपालिकाको चौथो नगरसभा सम्पन्न भएको छ। सोमबार चौथो नगरसभाको उद्घाटन सत्रमा नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठले विगतका दिनहरूमा नगरमा भएको विकासको समीक्षा र आगामी दिनमा नगरमा सञ्चालन गर्नुपर्ने विकास निर्माणका बारेमा छलफल गरिएको बताउनु भएको छ। सडक निर्माण तथा स्तरोन्नति र पर्यटन प्रवर्धनलाई नगरले प्राथमिकतामा राखेको छ।
हामीले हाम्रा नीति कार्यक्रमहरू लिएर आएका छौँ। हाम्रा नीति कार्यक्रम जनताको चाहना आकाङ्क्षालाई ध्यानमा राखेर हामी जनताबाट निर्वाचित भएको कारणले ती कुराहरू पुरा गर्नुपर्छ आधारमा त्यस्ता चाहिँ हामीले सुझबुझ तरिकाले यो समग्र शंखरापुर नगरपालिकालाई हामीले एउटा समग्र विकास गर्ने हेतुले हामीले सबैलाई समेटेर हाम्रो नीति कार्यक्रमहरू हामीले लिएर आएका छौँ। त्यस नीति कार्यक्रममा मैले भने अघि सम्पूर्ण
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद सिमखडाका अनुसार नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 91 करोड 92 लाख बजेट विनियोजन गरेको छ।
मुख्य आधार बनाएर यो चाहिँ नीतिहरू अगाडि ल्याएका छौँ। त्यस्तै शिक्षा लगायत कृषि, शिक्षा, पर्यटन, त्यसपछि स्वास्थ्य र अरू विषयगत कुराहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ हामीले नीति तथा कार्यक्रम अगाडि बढाएका छौँ। र कृषिमा हामीले प्रत्येक वडामा एउटा कृषिको पकेट क्षेत्र को रूपमा चाहिँ विभिन्न आइटमै तोकेर चाहिँ त्यो ल्याउने चाहिँ नीति लिएका छौँ। त्यस्तै शिक्षामा चाहिँ बालबालिकालाई दिवा खाजा कार्यक्रम लगायत शिक्षालाई कसरी सामुदायिक विद्यालय
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा लक्षित वर्गका कार्यक्रमलाई जोड दिएको उपप्रमुख शुक्रलक्ष्मी श्रेष्ठको भनाइ छ।
गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँहरू सम्पूर्णले चाहिँ मेहनत गर्नुहुनेछ भन्ने कुरा मैले तपाईँहरूको बिचमा अनुरोध गरेँ। र हामीले निर्वाचित भएर आइसकेपछि सकेसम्म चाहिँ एउटा एकदमै सर्वसम्मत ढङ्गले साथीहरूको बिचमा चाहिँ हामीले काम गर्ने गरेका छौँ। हाम्रो बोर्ड बैठकमा पनि हामीले एकदमै सर्वसम्मत ढङ्ग।
नीति तथा कार्यक्रममा सम्पूर्ण क्षेत्रलाई समेटिएको नगरपालिकाले जनाएको छ।